अमेरिका र चीनबीच शक्ति र सम्पन्नताका अनेक पाटामा प्रतिस्पर्धा हुने गरेको छ। यद्यपि दुवै देशहरू व्यापार लगायत कतिपय क्षेत्रमा एक अर्काका लागि परिपूरक जस्ता पनि देखिन्छन्। यसको बावजुद वर्षौंदेखि चीन अमेरिका बीच कहिले शीत युद्ध, कहिले व्यापार, ट्यारिफ, चिप युद्ध त कहिले वाक युद्ध चलि नै रहेको हुन्छ। यसबीच दुवैले एक अर्कालाई अनेक थरी आरोपहरू पनि लगाइ नै रहेका हुन्छन्। जस्तो जासुसीको आरोप, आन्तरिक मामिलामा दखलको आरोपदेखि विश्व शान्ति र स्थिरतालाई भड्काउने प्रयास गरेका जस्ता आरोपहरू उनीहरूबीच चलि नै रहेका हुन्छन्। यसैबीच अमेरिकाले थप एक आरोप चिनियाँ कम्युनिस्ट पार्टीमाथि लगाएको छ। यो पार्टीसँग आबद्ध एक व्यक्तिले अमेरिकामा कृषि आतंकवाद फैलाउने प्रयास गरेको आरोप उसले लगाएको छ। यसमा एकजनालाई पक्राउ पनि गरेको छ। अमेरिकामा बाली नष्ट गर्ने र कृषि आतंकवाद फैलाउन खतरनाक जैविक कीटाणु तस्करीको घटना बाहिर आएको हो। अमेरिकाले एक चिनियाँ अनुसन्धानकर्ता जोडीलाई उक्त कीटाणु तस्करी गरेको आरोप लगाएको छ। एफबीआई निर्देशक काश पटेलले यो घटनापछि गम्भीर चेतावनी समेत दिएका हुन्। उनले चिनियाँ कम्युनिस्ट पार्टी सीपीसीले अमेरिकी संस्थाहरूमा घुसपैठ गर्ने र खाद्य आपूर्तिलाई असर गर्न अनुसन्धानकर्ताको रूपमा आफ्ना मानिसहरूलाई तैनात गर्ने गरेको कुरा समेत गरेका छन्। जुलाई 2024मा चिनियाँ युवा जुनयोङ लिउ आफ्नो झोलामा विषालु फङ्स लिएर अमेरिका प्रवेश गरेको एफबीआई अधिकारीले भनेका छन्। डेट्रोइट विमानस्थलमा उनको झोलाबाट रातो बिरुवाहरू बरामद भएको थियो। सोधपुछको क्रममा उनले यी बिरुवाहरू मिसिगन विश्वविद्यालयको प्रयोगशालामा काम गर्ने आफ्नी प्रेमिका युनकिङ जियानलाई दिन लगेको बताएका थिए। उनले विगतमा पनि आफ्नी प्रेमिकालाई अनुसन्धान गर्न खतरनाक जैविक कीटाणुहरू तस्कर गरेका थिए। यसपछि लिउलाई विमानस्थलबाटै चीन फिर्ता पठाइयो। अनुसन्धानका क्रममा कीटाणु फ्युरासियम ग्रामिनेरम भएको र यसले गहुँ, जौ, मकै र चामलको बाली नष्ट गर्न सक्ने अनि जनावर र मानिसहरूलाई बिरामी बनाउन सक्ने बताइएको छ। यसले अमेरिकालाई हरेक वर्ष अर्बौं डलरको क्षति पनि पुर्याउन सक्ने बताइएको छ। एफबीआईले यसलाई कृषि आतंकवादी हतियार भनेको छ। लिउको फोनमा परिवर्तनशील जलवायु परिस्थितिमा बिरुवा रोगजनक युद्ध शीर्षकको एक वैज्ञानिक लेख फेला परेको एफबीआईले जनाएको छ। अनुसन्धानका अनुसार अमेरिका आइपुग्नु भन्दा एक हप्ता अघि लिउले जियानसँग कुरा गरेका थिए। यसमा जियानले यो दुखद छ कि म अझै पनि तपाईको लागि काम गर्नुपर्छ भनेर भनेका थिए। यसको जवाफमा लिउले एकपटक यो गरिसकेपछि अरू सबै कुरा सजिलो हुनेछ भनेका थिए। फेब्रुअरीमा एफबीआई एजेन्टहरू क्याम्पस प्रयोगशालामा जियानलाई भेट्न गए। यस क्रममा उनलाई उनी लिउसँग प्रयोगशालामा कीटाणुसँग व्यवहार गर्न मद्दत गरिरहेकी छिन् भनेर सोधिएको थियो। यसको उत्तरमा उनले होइन भनेकी थिइन्। एफबीआईले युनिक जियान र उनका प्रेमी जुनयोङ लिउलाई यस मुद्दामा षड्यन्त्र, तस्करी, झुटा बयान दिने र भिसा ठगीको आरोप लगाएको छ। जियानले चीनमा यो कीटाणुमा काम गरेकोमा चिनिया सरकारबाट पैसा पनि पाएको अनुसन्धानको क्रममा खुलासा भएको थियो। महिलाको फोनमा चिनियाँ कम्युनिस्ट पार्टी सीपीसीसँग उनको सम्बन्धको जानकारी रहेको बताइएको छ। चिनियाँ कम्युनिस्ट पार्टीका एक वफादार सदस्य सहित यी चिनिया नागरिकहरूको कथित गतिविधिहरू राष्ट्रिय सुरक्षाको लागि सबैभन्दा गम्भीर चिन्ताको विषय भएको अमेरिकी वकिल जेरोम गोर्गेन जुनियरले भने। एफबीआई निर्देशक काश पटेलले पनि घटनाबारे एक बयान जारी गरेका छन्। चिनियाँ कम्युनिस्ट पार्टीले अमेरिकी संस्थाहरूमा घुसपैठ गर्न खोज्नु र अमेरिकामा खाद्य आपूर्तिलाई लक्षित गर्न कार्यकर्ता र अनुसन्धानकर्ताहरूलाई तैनात गर्न काम गर्नु गम्भीर चेतावनी भएको पटेलले बताए।